रवि बाघ हो, जुनसुकै बेला पनि हामीलाई आक्रमण गर्छ भनेर डराएर रविलाई सडाउनु खोजे होला। आज रवि जेलमा हुँदा त उहाँहरू त्यति डराउनु भएको छ, रवि भोलि निस्केर आयो भने के गर्छ त? उहाँहरू के हुन्छ? जब रवि निस्किने दिन भयो नि, उहाँहरूको स्लिपिङ ट्याब्लेट खोज्दै हिँड्नुपर्छ, हाहाकार बन्ने स्थिति आउन सक्छ। सरकारले सोचे होला जनता आएको छैनन्, रवि लामिछानेलाई हामीले जे गरे हुन्छ। हामी त संयमित भएको, जनताले चाह्यो भने नि बङ्गलादेश मात्र होइन, बङ्गलादेशभन्दा पनि खतमको स्थिति आउँछ। उहाँहरूले नि बङ्गलादेशमा त कमसेकम उहाँहरूले लुगा लिएर जान पाउनु भएको थियो होला, तर उहाँहरूले त्यो पनि भ्याउनुहुन्न। त्यसैले गर्दा उहाँहरूलाई बारम्बार खबरदारी गरिरहेको छु, सम्हालिनुहोस्। रवि एउटा पात्र मात्रै हो, नेपाली जनताभन्दा ठुलो कोही पनि छैन। जनता भने भगवान् हो, उहाँहरूले पुज्न नै जान्नु भएन। भगवान्ले रिसायो भने के हुन्छ भन्ने कुरा उहाँहरूले अनुभवै गर्नुभएको छैन। त्यो अनुभव लिन धेरै बेर छैन। अब रवि लामिछानेले कानुनलाई सघाउनुपर्छ भनेर रूपन्देही जस्तो काठमाडौँमा जन्मेको मान्छे रूपन्देही जस्तो गर्मी ठाउँमा रूपन्देहीको जनता चाहिँ बस्न सक्ने, म किन नसक्ने, मेरो जनता सर म बस्छु भनेर एउटा टिनको छानामुनि, त्यही पनि एउटा पत्रिका शुद्ध हेर्न सुविधा नदिकन बस्नु भने यो एउटा ठुलो कुरा हो। उहाँहरू कामिसक्नु भएको छ, डराइसक्नु भएको छ। त्यसैले गर्दा रवि लामिछानेलाई सिद्ध्याउन पाएदेखि यो बन्द कोठाइमा गएपछि यसलाई नै खतम गराउनु पाएदेखि अब हाम्रो सत्ता टिक्छ भन्नु यो गलत हो। रवि लामिछानेले हरेक कैदीहरूको लागि भनेर एउटा पङ्खाको व्यवस्था गरिदिनु भयो, त्यो एउटा हेर्नुहोस् त कति गर्वको कुरा छ। जेलमा बसेर कति गाह्रो हुँदो रहेछ भन्ने कुरा उहाँले अन्य कैदीहरूको लागि पनि उहाँले एउटा पङ्खाको व्यवस्था गरिदिनु भयो।
त्यहाँको अन्य कैदीहरूका लागि उहाँले
जेलभित्र बसेर पनि नेपाली जनता मेरो त भोटर्स हो नि, भोटर्स भन्दा नि हाम्रो दाजुभाइ हो, हाम्रो दिदीबहिनी हो भनेर उहाँले त्यतिसम्म गरिदिनु भने त्यो एउटा ठुलो सरकारले गर्न पर्ने काम जेलमा बसेर रवि लामिछानेले गरेको छ। किनभने देशको लागि राम्रो गर्छु भनेर आएको युवा नेता हो। त्यसैले त रासोपालाई सबैले हस्ताक्षरको रूपमा भए पनि सहयोग गर्न हुँदाहुँदै काङ्ग्रेस, एमाले, माओवादीले शुद्ध आफ्नो जुन लिएको सदस्यता च्यातेर रासोपामा किन जानुभयो भने त ए अन्याय नै गरेको रहेछ है, प्रतिशोधै साटेको रहेछ भने हरेक नेपालीले बुझेको भएर अहिले 50 लाखौँ हस्ताक्षर गर्नु भने सानो कुरा होइन। त्यसैले सरकार डराइसक्यो।
निस्किने सम्भावना यो तालले त
छन्, एकदम नै छिट्टै निस्किनुहुन्छ रविजी, अब निस्किने प्रक्रियामा पुगिसकेको छ। कानुनले पक्कै पनि अन्याय गर्दैन होला, पक्कै पनि कानुनभन्दा माथि कोही पनि छैन होला, कानुन बिग्दैन भन्ने पनि विश्वास छ। त्यसैले गर्दा रविजी छिट्टै छुटेर आउनुहुन्छ, किनभने रूपन्देहीको चुनावभन्दा पहिला रविजी छुट्नुहुन्छ भन्ने आङ्कलन निकालिएको छ। रविलाई सिद्ध्याउनु भने उहाँहरू सिद्धिनु हो, रविलाई त्यसै सिद्ध्याउनु पाइन्छ, हामी नेपाली जनताले दिनु पाइन्छ।
किन त्यस्तो गर्दैछन्?
किनभने उहाँहरूलाई डर भयो, रवि लामिछाने निस्क्यो भने हामीलाई समाउँछन्, हामी त्योभन्दा पनि गए गुज्रेको त्यस्तो स्थितिमा जानुपर्छ भनेर रविलाई यो प्रतिशोध साटेको। भोलि रवि लामिछाने निस्केर नेपाली जनताले सबै बुझिसकेका छन्, एउटा नजरबन्दमा राखेको भन्दा पनि एकदम निच तरिकाले राख्नु भने यो गलत हो।
अनि जेलमै राखे पनि, जेलमै राखे पनि ठिक छ, कुनै अब त्यसको पनि मापदण्डहरू छ होइन, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू छन्, त्यसको मापदण्ड अनुसार चाहिँ जेलभित्र राख्यो भने त ल ठिक छ होइन, दोषी प्रमाण नहुँदासम्म भनौँ, अदालतको अन्तिम फैसला नआउँदासम्म राख्न पाइयो।
हजुर हजुर, राख्न पाइन्छ। हजुर,
तर त्यो अवस्थामा राखेर उहाँलाई चाहिँ एउटा खोरमा हुलेर होइन, काल कोठरीमा राखेर के पाइन्छ सरकारलाई, सत्तालाई भनौँ, के पाइन्छ?
उहाँहरू के पाउँछ भन्दा पनि हामीलाई केही गर्छ कि भन्ने डर हुनुभयो। बाघले आक्रमण गर्दा सुस्तरी गर्छ भन्ने कुरा उहाँहरूले बुझिसक्नु भएको छ। उहाँहरूको नेताहरू जब जेल पर्नुहुन्छ तुरुन्तै बिरामी भइहाल्नुहुन्छ, उहाँहरूलाई तुरुन्तै हार्ट एट्याक आउँछ, उहाँहरू कुनै मानसिक रोगी भइसक्नुहुन्छ र सुविधा सम्पन्न हस्पिटलमा उहाँहरूलाई रिफर गरिन्छ। कसैको त ब्लडै आइदिन्छ फेरि मुखबाट, अब सक्कली आउँछ नक्कली आउँछ तर ब्लड आउँछ। त्यो हुँदाहुँदै रवि लामिछानेले त्यस्तो गर्नु हुँदैन है, मैले कानुनलाई सहयोग गर्नुपर्छ, मैले गल्ती गरेको छैन, गल्ती नगरेपछि मलाई के को डर भनेर उहाँले त्यो कानुनलाई सघाउँदा आज आएर उहाँहरूले त्यतिसम्म दमन गर्न खोज्नु भने यो गलत हो। भोलि गएर उहाँहरूको स्थिति के हुन्छ त? आजसम्म त जनता चुप लाएर बसेका छन्, भोलि जनता सधैँ चुप लाएर बस्छन् र?
तर हेर्नु न, जनता त चुप लागेको छ देखियो नि, यत्रो हेर्नुहोस् त, यत्रो समाचारहरू बाहिर आइरहेको छ। रवि लामिछानेमाथि ठिक छ तपाईँहरूले जेलमा थुन्नुहोस्, तर उसलाई कमसेकम एउटा मानवीय व्यवहार त गरिदिनुहोस् भनेर यत्रो मिडिया बोलिरहेको छ होइन, मानवाधिकार कर्मीहरू बोलिरहेका छन्।
हजुर हजुर,
खै जनता सडकमा आएर यो अन्याय भयो, ठिक छ तपाईँले जेलमा राखे पनि त्यो अनुसार मानवीयता देखाइदिनुहोस्।
जनता सडकमा आएर सडकको संरचना भत्काउनु, टायर जलाउनु, गाडी जलाउनु उचित होइन नि त। हामी त संयमित हो, हामीले कमजोर हामी पक्कै पनि होइन। सरकारले सोचे होला जनता आएको छैनन्, रवि लामिछानेलाई हामीले जे गरे हुन्छ। हामी त संयमित भएको हो, जनताले चाह्यो भने नि बङ्गलादेश मात्र होइन, बङ्गलादेशभन्दा पनि खतमको स्थिति आउँछ।
नमस्कार, यो संवादमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब यहाँले पहिलेदेखि नै अब यहाँ खास गरी रवि लामिछानेको भाउजू पनि यहाँ पर्नुहुन्छ होइन, यहाँले स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति दिँदै पनि आउनु भएको छ। रवि लामिछानेमाथि राज्यले अन्याय गर्यो भन्ने यहाँको धारणा छ।
हजुर हजुर
अब पछिल्लो समय रवि लामिछानेलाई जसरी भैरवाको जेलमा राखियो, त्यहाँ उनलाई जुन अवस्थामा राखिएको छ, एउटा मानवीय दृष्टिकोणले, मानवाधिकारको दृष्टिकोणले पनि होइन, त्योभन्दा अझै एउटा पशु सरह राखिएको कुराहरू बाहिर आइरहेको छ, सर्वत्र त्यसको आलोचना भइरहेको छ।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ यहाँले?
हेर्नुहोस् त, प्रतिशोध साटेपछि त उहाँहरूले त उहाँहरू नै अहिले त्यो जेलमा जानु पर्यो भए उहाँहरूले बिरामीको नाटक गरेर सुविधा सम्पन्न हस्पिटलमा गएर त्यो सुविधा लिनुहुन्थ्यो होला। तर रवि लामिछानेले कानुनलाई सघाउनु पर्छ भनेर रूपन्देही जस्तो काठमाडौँमा जन्मेको मान्छे रूपन्देही जस्तो गर्मी ठाउँमा रूपन्देहीको जनता चाहिँ बस्न सक्ने, म किन नसक्ने, मेरो जनता सरह म बस्छु भनेर एउटा टिनको छानामुनि, त्यही पनि एउटा पत्रिका शुद्ध हेर्न सुविधा नदिकन बस्नु भने यो एउटा ठुलो कुरा हो। एउटा नेतामा हुनुपर्ने गुण रवि लामिछाने बाबा र रासोपा अहिले हाई हाई भएको हो। यही डरले गर्दा उहाँहरूले एउटा हस्ताक्षर जाबोलाई पनि रोक्ने प्रयत्न गर्नुभएको छ। एउटा लाज पनि लाग्छ मलाई यो कुरा सुनेर। सरकार डराउनु पर्ने आवश्यक छैन, नबिराउनु नडराउनु। जब मान्छेले गल्ती गर्छ त्यही मात्रै डर लाग्छ, सरकारलाई त्यही भएर डराइरहेछ।
तर अब त्यसरी उहाँलाई कोठामा, एउटा बन्द कोठा, अब हामीले समाचारहरू देखिरहेका छौँ होइन, कतिपय रिपोर्टिङमा जाँदाखेरि अब त्यो खालको फोटोहरू भिडियोहरू त खिच्न पाइँदैन त्यहाँको होइन, तर पनि त्यहाँ भेटेर आएका अधिकांश नेताहरूले, डाक्टर बाबुराम भट्टराईदेखि लिएर अन्य पार्टीका नेताहरूदेखि लिएर सबैले भनिरहेका छन्, एउटा पत्रिका पढ्न नदिनु होइन, बन्द कोठामा चाहिँ एउटा ठुलै अपराधी जसरी राख्नु भनेको त यो त घोर अन्याय भयो।
हजुर हजुर हजुर। उहाँहरू डराउनु भयो नि सर, अरू कुरा गर्नै पर्दैन नि।
त्यो डराउनु भनेको नियत के हो? रवि लामिछानेलाई त्यही सिद्ध्याउने नियत हो?
अब त्यो सिद्ध्याउनु त गाह्रो पर्छ, रविलाई सिद्ध्याउनु भने उहाँहरू सिद्धिनु हो, रविलाई त्यसै सिद्ध्याउनु पाइन्छ, हामी नेपाली जनताले दिनु पाइन्छ।
किन त्यस्तो गर्दैछन्?
किनभने उहाँहरूलाई डर भयो, रवि लामिछाने निस्क्यो भने हामीलाई समाउँछन्, हामी त्योभन्दा पनि गए गुज्रेको त्यस्तो स्थितिमा जानुपर्छ भनेर रविलाई यो प्रतिशोध साटेको। भोलि रवि लामिछाने निस्केर नेपाली जनताले सबै बुझिसकेका छन्, एउटा नजरबन्दमा राखेको भन्दा पनि एकदम निच तरिकाले राख्नु भने यो गलत हो।
जेलमै राखे पनि ठिक छ, कुनै अब त्यसको पनि मापदण्डहरू छ होइन, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू छन्, त्यसको मापदण्ड अनुसार चाहिँ जेलभित्र राख्यो भने त ल ठिक छ होइन, दोषी प्रमाण नहुँदासम्म भनौँ, अदालतको अन्तिम फैसला नआउँदासम्म राख्न पाइयो।
हजुर हजुर राख्न पाइन्छ। हजुर।
तर त्यो अवस्थामा राखेर उहाँलाई चाहिँ एउटा खोरमा हुलेर होइन, काल कोठरीमा राखेर के पाइन्छ सरकारलाई, सत्तालाई भनौँ, के पाइन्छ?
उहाँहरू के पाउँछ भन्दा पनि हामीलाई केही गर्छ कि भन्ने डराउनु भयो। बाघले आक्रमण गर्दा सुस्तरी गर्छ भन्ने कुरा उहाँहरूले बुझिसक्नु भएको छ। रवि बाघ हो, त्यसैले जुनसुकै बेला पनि हामीलाई आक्रमण गर्छ भनेर डराएर रविलाई सडाउनु खोजे होला र बिरालो बनाउनु खोजे होला, रवि झन् शेर बनेर आउँछन्। त्यसैले गर्दा उहाँहरूको अस्तित्व नै केही छैन। अब उहाँहरू कामिसक्नु भएको छ, डराइसक्नु भएको छ। त्यसैले गर्दा रवि लामिछानेलाई सिद्ध्याउन पाएदेखि यो बन्द कोठाइमा गएपछि यसलाई नै खतम गराउनु पाएदेखि अब हाम्रो सत्ता टिक्छ भन्नु यो गलत हो। नेपाली जनताले छोड्नेवाला छैनन्।
भनेपछि हरेक कुराबाट रवि लामिछानेले
हेर्नुहोस् त, हामी सरस्वती बुझ्दै नबुझ्ने एउटा मूर्खले पनि बुझ्ने कुरा देखिसकेका छ। किनभने उहाँहरूको नेताहरू जब जेल पर्नुहुन्छ तुरुन्तै बिरामी भइहाल्नुहुन्छ, उहाँहरूलाई तुरुन्तै हार्ट एट्याक आउँछ, उहाँहरू कुनै मानसिक रोगी भइसक्नुहुन्छ र सुविधा सम्पन्न हस्पिटलमा उहाँहरूलाई रिफर गरिन्छ। कसैको त ब्लडै आइदिन्छ फेरि मुखबाट, अब सक्कली आउँछ नक्कली आउँछ तर ब्लड आउँछ। त्यो हुँदा हुँदै रवि लामिछानेले त्यस्तो गर्नु हुँदैन है, मैले कानुनलाई सहयोग गर्नुपर्छ, मैले गल्ती गरेको छैन, गल्ती नगरेपछि मलाई के को डर भनेर उहाँले त्यो कानुनलाई सघाउँदा आज आएर उहाँहरूले त्यतिसम्म दमन गर्न खोज्नु भने यो गलत हो। भोलि गएर उहाँहरूको स्थिति के हुन्छ त? आजसम्म त जनता चुप लाएर बसेका छन्, भोलि जनता सधैँ चुप लाएर बस्छन् र?
तर हेर्नु न, जनता त चुप लागेको छ, देखियो नि, यत्रो हेर्नुहोस् त, यत्रो समाचारहरू बाहिर आइरहेको छ। रवि लामिछानेमाथि ठिक छ, तपाईँहरूले जेलमा थुन्नुहोस्, तर उसलाई कमसेकम एउटा मानवीय व्यवहार त गरिदिनुहोस् भनेर यत्रो मिडिया बोलिरहेको छ होइन, मानवाधिकार कर्मीहरू बोलिरहेका छन्।
हजुर हजुर।
खै जनता सडकमा आएर यो अन्याय भयो, ठिक छ तपाईँले जेलमा राखे पनि त्यो अनुसार मानवीयता देखाइदिनुहोस्।
जनता सडकमा आएर सडकको संरचना भत्काउनु, टायर जलाउनु, गाडी जलाउनु उचित होइन नि त। हामी त संयमित हो, हामीले कमजोर हामी पक्कै पनि होइन। सरकारले सोचे होला जनता आएको छैनन्, रवि लामिछानेलाई हामीले जे गरे हुन्छ। हामी त संयमित भएको हो। जनताले चाह्यो भने नि बङ्गलादेश मात्र होइन, बङ्गलादेशभन्दा पनि खतमको स्थिति आउँछ। उहाँहरूले नि बङ्गलादेशमा त कमसेकम उहाँहरूले लुगा लिएर जान पाउनु भएको थियो होला, तर उहाँहरूले त्यो पनि भ्याउनुहुन्न। त्यसैले गर्दा उहाँहरूलाई बारम्बार खबरदारी गरिरहेको छु, सम्हालिनुहोस्। रवि एउटा पात्र मात्रै हो, नेपाली जनताभन्दा ठुलो कोही पनि छैन। जनता भने भगवान हो, उहाँहरूले पुज्न नै जान्नु भएन। भगवान्ले रिसायो भने के हुन्छ भन्ने कुरा उहाँहरूले अनुभवै गर्नु भएको छैन। त्यो अनुभव लिन धेरै बेर छैन अब।
तर अब यो जेल अब हुन त देशभरिकै झन्डै अब पछिल्लो अघिल्लो वर्षको तथ्याङ्क हेर्ने हो भने 28,500 कैदीहरू जेलमा छन्।
हजुर।
तर देशभरका कारागारहरूको क्षमता भनेको जम्मा 16,000 जतिको हो भनेर सरकारले नै तथ्याङ्क बाहिर ल्यायो।
हजुर हजुर,
स्वयं गृहमन्त्रीले केही समय अगाडि भन्नुभएको थियो कि देशभरका कारागारहरूको अवस्था नाजुक छ, होइन, जीर्ण अवस्थामा 30-35 सालमा बनेका भवनहरू छन् र अलिकति पनि त्यो भूकम्प आयो भने गर्ल्याम गुलुम ढल्ने खालका छन्।
नाजुक छ, हजुर।
त्यति जान्दा जान्दै पनि हेर्नुहोस् त हजारौँ मान्छेहरू त्यो जेलमा कोचेर राखेको छ, त्यो मार्नकै लागि राखिया हो कि सरकारको नियत के हो, राज्यको नियत के हो?
अब हेर्नुहोस्, त्योभन्दा पनि हेर्नुहोस्, 70 वर्ष अगाडिको जेलमा एउटा टिनको छाना मुनि एउटा पङ्खाको सुविधा पनि, जे पनि भूतपूर्व गृहमन्त्री हो नि त, त्यो सुविधा पनि नदिनु एउटा गलत त त्यहाँ गलतै देखिसकेको छ। त्योभन्दा पनि अहिले रवि लामिछानेले हरेक कैदीहरूको लागि भनेर एउटा पङ्खाको व्यवस्था गरिदिनु भयो, त्यो एउटा हेर्नुहोस् त कति गर्वको कुरा छ। जेलमा बसेर कति गाह्रो हुँदो रहेछ भन्ने कुरा उहाँले अन्य कैदीहरूको लागि पनि उहाँले एउटा पङ्खाको व्यवस्था गरिदिनु भयो।
त्यहाँको अन्य कैदीहरूका लागि उहाँले
जेलभित्र बसेर पनि नेपाली जनता मेरो त भोटर्स हो नि, भोटर्स भन्दा नि हाम्रो दाजुभाइ हो, हाम्रो दिदीबहिनी हो भनेर उहाँले त्यतिसम्म गरिदिनु भने त्यो एउटा ठुलो सरकारले गर्न पर्ने काम जेलमा बसेर रवि लामिछानेले गरेको छ। किनभने देशको लागि राम्रो गर्छु भनेर आएको युवा नेता हो। त्यसैले त रासोपालाई सबैले हस्ताक्षरको रूपमा भए पनि सहयोग गर्न हुँदाहुँदै काङ्ग्रेस, एमाले, माओवादीले शुद्ध आफ्नो जुन लिएको सदस्यता च्यातेर रासोपामा किन जानुभयो भने त ए अन्याय नै गरेको रहेछ है, प्रतिशोधले साटेको रहेछ भने हरेक नेपालीले बुझेको भएर अहिले 50 लाखौँ हस्ताक्षर गर्नु भने सानो कुरा होइन। त्यसैले सरकार डराइसक्यो।
अब यो जेलभित्र राखेको कुराले यति चर्चा पाइरहेको छ, सबैले आलोचना विरोध गरिरहेका छन्, होइन?
हजुर हजुर,
उहाँले म यहाँ होइन अन्त अड्डासार गरी पाऊँ भनेर 2 महिना अगाडि नै निवेदन दिएको थियो, अदालतले स्वीकृति दियो।
निवेदन दियो।
अब समाचारमा आएअनुसार चाहिँ गृहमन्त्रीले मानेनन् भन्ने कुरा आइरहेको छ, होइन?
हजुर हजुर,
अब यति आलोचना भइराख्दाखेरि पनि सरकारले केही सुन्ला, अब के लाग्छ यहाँलाई?
नसुनेर पक्कै विकल्पै छैन। जनताभन्दा ठुलो उहाँहरूले कोही पनि छैन र कानुनलाई जसले हेला गर्छ नि भोलि उही फन्दामा पर्छ। र अर्को कुरा, उहाँले त एउटा रूपन्देहीमा भन्दा पनि परिवार नजिक बस्न काठमाडौँमा बस्न खोज्नु भएको थियो। परिवार काठमाडौँमा भए भएर उहाँहरूलाई भेट्न ओर्न सजिलो होस् भनेर काठमाडौँ ल्याउँदा उहाँहरू जब जेलबाट अर्को जेलमा चलान गर्न पनि काम्नु भएको छ, डराउनु भएको छ। भनेपछि रविसँग कति डर रहेछ भन्ने कुरा यहाँबाट प्रमाणित भएको छ। आज रवि जेलमा हुँदा त उहाँहरू त्यति डराउनु भएको छ, रवि भोलि निस्केर आयो भने के गर्छ त? उहाँहरू के हुन्छ? जब रवि निस्किने दिन भयो नि उहाँहरूको स्लिपिङ ट्याब्लेट खोज्दै हिँड्नुपर्छ, हाहाकार बन्ने स्थिति आउन सक्छ।
तर निस्किने सम्भावना यो तालले त।
छन्, एकदम नै छिट्टै निस्किनुहुन्छ रविजी। अब निस्किने प्रक्रियामा पुगिसकेको छ। कानुनले पक्कै पनि अन्याय गर्दैन होला, पक्कै पनि कानुनभन्दा माथि कोही पनि छैन होला, कानुन बिग्दैन भन्ने पनि विश्वास छ। त्यसैले गर्दा रविजी छिट्टै छुटेर आउनुहुन्छ, किनभने रूपन्देहीको चुनावभन्दा पहिला रविजी छुट्नुहुन्छ भन्ने आङ्कलन निकालिएको छ।